यसपछि हामी पुरुष खुल्ला तौलसम्म खेलहरू सञ्चालन गर्दछौँ, जसमा अमित महर्जन टोखा डोजो रातो रिबनमा, विकास गुरुङ नेपाल आर्मी सेतो रिबनमा।
यहाँ राख्छु ल।
फेसमा राख्या भए के हुन्थ्यो त्यसले? अनि
मुखमै लगाइसक्यो। हुकिङ गरौँ न।
के हुकिङ गर्न?
निरज निरज छेक्दैन। पहिल्यै थाक्छ के, पहिला हानेपछि ठिक रहेछ।
अँ हो, पहिला बेसकन खेल्यो भने पछि सक्दैन के।
फुस्की खाँदो रहेछ।
अँ यसले ह्यामर किक हाने फेसमा धेरै, त्यसले ताक्या त्यही। यसको पुस किक चाहिँ जरो हाने। मुखमै हानिदियो।
मुखमा हाने क्या, पाउँदैन नि त्यसरी हातले हान्नु त।
अँ अँ दाँत खुस्यो क्या, रगत आयो क्या मुखमा।
नेपाल सोक्योकुसिनको नियमअनुसार सिधै मुखमा हान्न पाइने छैन, समातेर हान्ने पाइने छैन, लडेको बेला हान्न पाइने छैन। बारम्बार हाने खण्डमा उक्त खेलाडीलाई डिस्क्वालिफाई गरिनेछ।
हो, यसको चाहिँ
अहिले भइरहेको यो आकर्षक भिडन्तमा हुन्छ सुनिल कुँवर
लोकिएको हान्दैन तल हेरे बेला
अँ
नेपाल आर्मी रातो रिबनमा, निरज नगरकोटी टिकाभैरव डोजो सेतो रिबनमा। सातौं
किनभने यिनीहरूको धेरै ऊ हुन्छ के, धेरै पेलाएर गराउँछ नि त यस्तो फाइटहरू, ट्रेनिङ धेरै गराउँछ के।
टिकाभैरव राष्ट्रव्यापी सोक्योकुसिन कराते प्रतियोगिता 2081 जेठ 25 र 26 को आज दोस्रो दिन।
हान्नै सकेन अहिले त।
रिस उठेपछि केही हान्न सक्दैन। हो, बराबर बराबर बालको 35।
राइट मिल्यो क्या त्यसलाई।
फेरि ड्र ड्र ड्र।
पहिलो चरणको भिडन्त पनि बराबरीमा टुङ्गेको छ। अब दोस्रो चरणको भिडन्त रहनेछ। यो आकर्षक भिडन्तमा हुन्छ सुनिल।
ल है, फेरि अब
अब सक्दैन अहिले,
यो थाकिसक्यो।
थाक्यो क्या।
यो थाकिसक्यो, यसको स्टामिना कम छ। त्यसले कस्तो खेलाएको छ।
थकाएको कि सेट कस्तो हाने खुट्टामा
ओइ, यसले कम हाने पावरले।
उर्यो। केही सकेन।
यसले कस्तो पेलेहा, यसले कम पेलेहा।
यसले लास्ट पेले खान दबाबमा राखेको छ नि त्यसलाई, यो टिका भएर। तपाईँले मेरो आँखा चेकिदिनु हो, कस्तो हाने खा त्यसले।
पावरले हान्छ नि त्यसले जित्छ।
अब गाह्रै पर्छ है। हान हान हान, कि गयो कि मऱ्यो भनेर खेल्नुपर्छ क्या।
लुकेकै हान्दैन त्यो, खुट्टामा हान्नु नि त्यो बेला थच्चै बसाल्नु नि।
यो बलियो छ त्यो आमा कम, अनि यिनीहरूलाई कम ट्रेनिङ दिन्छ, अनि यसको खुट्टा त हाइटै भइसक्यो।
बलियो छ, जिन्ने छ छिप्प्या, खुट्टामै हानिदिनु।
खेलाडीको हौसलाको लागि सम्पूर्ण दर्शकहरूले ताली बजाएर हौसला बढाइदिनु होला।
Time out.
दोस्रो चरणको भिडन्त पनि बराबरमा टुङ्गिएको छ। अहिले भइरहेको भिडन्तमा हुनुहुन्छ सुनिल कुँवर नेपाल आर्मी रातो रिबनमा, निरज नगरकोटी टिका भैरव डोजो सेतो रिबनमा।
ट्रेनिङ पुगेको त्यसरी थाहा हुन्छ, ट्रेनिङ नपुगेको त्यसरी थाहा हुन्छ। थाहा छ अगाडि। यसले दबाबमा राख्न सकेन के, दबाबमा राख्न सकेन भने जित्न गाह्रो हुन्छ। सिकाइराखेको त फल भयो।
खेलाडीले बारम्बार मुखमा हानेमा 20।
ओ ल भएन, फल भयो, आउट आउट। तर जित्न त रातोले जित्छ जस्तो लाग्छ।
जित्दैन लास्टमा, त्यसले धेरै उ गरिसक्यो नि, त्यो अनुशासनमा खेलेन नि त।
भिडन्तमा निरज नगरकोटी टिका भैरव प्रथम हुनु।